हाम्रो जातेको कोलुङ झरनाको ब्रान्च।
टमक्कै बाँधेको थियो, कस्तो गनाएको थियो।
ला नि यो चाहिँ कृष्ण अरे, खोइ तिमीहरूको मजुर। ओ my God, पुरै नमस्ते झरना रहेछ। यो भिडियो देखेर चाहिँ नरिसाउनु होला, नफन्किनु होला। न। अनि आन्टीको घर आइपुग्न आँटेँ। साथीहरू गाउँ डुल्दिएको होइन, अनि गाउँ डुल्दाखेरि चाहिँ टक्क मम्मीको दोकानमा आइपुग्यौँ। अनि चाहिँ हामी चाहिँ अहिले चाहिँ निगुरो टिप्न जाँदैछौँ। अनि निगुरो टिपेर चाहिँ घर जानुपर्छ। अनि वाक्कै लाग्यो कि त्यो घरको घिरौला खाँदा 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 वाक्क भयो। सो आज चाहिँ जङ्गलमा गएर चाहिँ निगुरो टिप्नेवालामा छु। आज चाहिँ साथीहरू निगुरोको सब्जी मासु खाँदा नि वाक्क त भएको छैन, तर छैन। साथीहरू हामी चाहिँ घर बस्दा बस्दा वाक्क भएर होइन जङ्गलतिर जाँदैछौँ। जङ्गलमा गएर हामी चाहिँ पिकनिक खाँदैछौँ आज होइन। अनि पिकनिकमा चाहिँ हाम्रो के के छ खानेकुरा भनेर चाहिँ म एकछिनमा देखाउने छु। अनि देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ हाम्रो एकदमै सुन्दर ठाउँ, जातो जातेमा जातो, अरू बेला पनि देख्नुभएको हुन्छ, देख्नुभएको छ यो चाहिँ मेरो भ्लगमा।
हाम्रो खाजा जङ्गल।
हाम्रो पिकनिकमा के रहेको छ यहाँ दुईवटा चाउचाउ, एउटा 1 लिटरको चिसो स्प्राइट, अनि एउटा रोल चिप्स, अनि एउटा फिङ्गर चिप्स। अनि यो चाहिँ हामी बसेर खान्छौँ खान्छौँ खान्छौँ। अनि मन लाग्यो भने निगुरो टिप्छौँ, मन लागेन भने नटिपी घरतिर चलिदिन्छौँ। काँसको बाउको के खाइदिएको छ र भनौँ लास्टमा चाहिँ। ए बाख्रा एक्लै आउँदैछ त। साथीहरू फाइनली हामी चाहिँ एउटा निगुरे मैले भेटिसकेँ होइन। अनि हामी चाहिँ पिकनिक खान्छौँ खान्छौँ।
अनि मात्रै काम गर्छौँ। अनि मेरो अगाडि भ्लगहरू हेरिराख्नु भएको छ भने चाहिँ मैले यहाँ हाम्रो चाहिँ जङ्गल एरिया चाहिँ थोरै चाहिँ एकदमै राम्रो छ भनेर देखाएको छु नि। यसरी बस्ने ठाउँ छ हाम्रो चाहिँ यहाँनिर। अनि यता पनि देख्नुहुन्छ माथि माथि, अनि यो साइडमा दुवै साइडमा चाहिँ यसरी बस्ने ठाउँहरू पनि छ नि त। सो अहिले चाहिँ हामी 3 बज्यो, अनि 3 बजेपछि 3 बज्यो, अनि घर बस्दा वाक्क नै भएर अनि
तपाईँलाई चाहिँ के ओर्लिनु भन्दा नओर्लिकन नाम भुक्तानी
यहाँनिर हामी बसेर चाहिँ अब यो पिकनिक खान्छौँ, अनि निगेर टिप्छौँ, अनि जान्छौँ।
के थियो अरे?
ल न फोड्दै क्या यहाँ हालेर खाऊँ न मोलेर सबै।
अँ त्यो आफू आफू खाऊँ न प्याकेट राखेर। ए मलेर पो खाने? तिमी पनि हो रहेछ मान्छे।
यहाँनिर हालौँ अनि सबै, अनि मोलेर खाइदिउँ। मम्मीकोबाट ग्लास पनि ल्याउनुपर्छ।
अहिले चाहिँ भन्छ गिलास पो त्यसको बनाऊ।
पातको ग्लास हुन्छ।
गिलास के फालेन नि त, दामी बनाएछ नि त।
क्रिस्मी छोरी, अब तपाईँलाई आउनु जाम भन्दाखेरि मान्नु भएन होइन। यो भिडियो देखेर चाहिँ नरिसाउनु होला, नफन्किनु होला, मम्मीसँग नरिसाउनु होला।
यहाँ फोहोर चाहिँ नफालौँ ल, किन फोहोर खाँदैन अर्का।
फोहोर यहाँ फोहोर मनाइ छ, फोहोर नफालौँ।
यो हाम्रो भरेको सब्जी
एउटा को
मासु बारेर आएको आफ्नो दाजुहरू। माछा पनि कति यो त के यस्तो थियो उमा
होइन, मैले अहिले झाटेको नापले।
भयो। त्यो मोलिँदैन मजाले। फर्केर आएर नि त्यो दाइ,
फेरि घन्टा
फर्केर आयो त्यो दाइको फेरि तरिने देखायो होला लाटाले बुढीको। तिमीले चाहिँ हुन्छ चम्चा लिएर आउँछ नि।
अहिले त मलाई पो दोष लाउनुहुन्छ तपाईँले। पहिले पो चिसा मैले एकचोटि कुरमुरेर अनि सानो कोक लिएर गएर तल चारोमा खोज्ने ठाउँमा गएर खायौँ खायौँ, अनि चारो खोजेको थियौँ। मान्छेहरूले पनि हेर्दै हिँड्नु थाल्यो साथीहरू। यहाँनिर हामी यसरी बसेर खाएको कि कोही फर्किँदै जाँदैछ, फर्की फर्की हेर्न आउँदै जाँदैछ को हो भनेर होला। गाउँले जीवन भएपछि चाहिँ यत्तिको चाहिँ गर्नुपर्छ साथीहरू। देख्नुहुन्छ यहाँ घाँस ल्याउनु भएको हाम्रो बाजे अङ्कलहरूले।
त्यो पानीको बोतलहरू धेरै ल्याएको भए पो त्यो सेफ्टीले के गर्ने?
नदिने हो
घर गएर खाने। दाजु दाजु ए दाजु
दाजु रिसाउनु भयो के? अब छिटो भनेको अङ्कलले भ्लग हेरेर पनि कसलाई आऊ आऊ गरेको तिमीहरूले भन्नुहुन्छ होला। भाइ, सानो भाइ यता अब बोलेको छु नि तर यहाँ त
निरोटी पाएको पानी
बेइज्जत नगर्नु त, पानी होइन साथीहरू, स्प्राइट स्प्राइट।
चाउचाउ खाएको बुढो नरिसाउनु, गर्मी भएर बसेको यहाँनिर। अनि स्प्राइट खाएको, पानीको भनेको छु म त बिर्सेर स्प्राइटलाई।
मेरो भ्लग चाहिँ सबैभन्दा फर्स्ट चाहिँ अङ्कलले हेर्नुहुन्छ होला पक्कै पनि, त्यस्तै लाग्छ। अनि हाल्नु पाएको छुइनँ, एकछिनमा खबर सुनिहाल्छु भने।
खाऊ है, म खान्छु यत्रो।
यो झ्यासहरू मारेको कि के गरेको? झ्यास भएको यहाँ
गाह्रो त त्यसरी।
जाँते चाहिँ डेभलप हुँदैछ है साथीहरू।
टिकटक बनाउन आउनुहोस्।
टिकटक बनाउन योग्य छ यहाँनिर चाहिँ।
न यतिखेर यहाँनिर कालो मिर्च बरङ बरङ हुनु।
यो सुन्दी होला, यो पुरै हात खुट्टा काम्थ्यो होला।
अनि पोहोर त यतिखेर पाएको त गाउँमा, अहिले किन नपाएको नि? स्कुलबाट आएर कति खोज्न आउँछु नि तिमीले म पाउनु पर्ने त नि। तर यसपालि धेरै लु नै पाएन नि। त्यही 2-3 दिन त्यो लगातार पाएँ, त्यति नै हो, खासै पाएन कि। म त्यो फोटो
हात धुने पानी छैन साथीहरू, अब यस्तो गर्ने। हजुरहरू पनि यसरी नै जानुभयो भने पानी चाहिँ लिएर जानु होला, नत्र यस्तै गर्नु पर्ला।
खाऊ।
टिका पनि गुल्दैन गुल्दैन।
एक कुरा कहाँ साह्रो गुल्ले भएको नि, त्यही भएर म छिटो नै खान्छु खानु घरमा।
म त बिउ नै अलिक मिठो हुन्न होला हौ,
ए बिउ पनि त्यस्तै गुल्ने
होइन योभन्दा अलिकति के त्यही पो ठिक हो कि जस्तो लाग्यो। साथीहरू चाउचाउ खाएर हात चाहिँ यस्तो भएको छ होइन। अनि यहाँ जङ्गलमा चाहिँ पानी पनि एभाइलेबल रहेछ। ओ my God, पुरै नमस्ते झर्ना रहेछ त यहाँ त। वाउ, तर हात धुनु जानु पो गाह्रो लाग्यो त मलाई त। म चाहिँ यस्तो धरा ठाउँमा चाहिँ हात धुन जाँदैछु होइन।
चाहिँ अझै नमस्ते झरनाबाट निस्किसकेँ होइन। अनि हात पनि धोएँ, हल्का पानी पनि खेलेँ, तर यो खासै राम्रो पानी चाहिँ होइन होइन, तर पनि हात चाहिँ धुनै पर्ने थियो। सो मैले यसो हात मात्रै पखालेको हो। आन्टी चाहिँ पनि निगुरो टिप्नु हुँदैछ, म पनि टिप्नु पर्ने हुन्छ। यहाँ हुन्छ आन्टी चाहिँ, यस्तो राम्रो छ। यहाँनिर नै हो हामीले बसेर खाएको। अब चाहिँ निगुरो टिप्न स्टार्ट गर्दैछु होइन। यहाँनिर रहेछ टक्क निगुरोलाई चाहिँ यसरी भाँच्नुपर्छ यसरी। पहिला पहिला त निगुरो यति पाउँथ्यो है, यति पाउँथ्यो। अहिले त अब यो निगुरोहरू खरिदेले लान थाल्यो नि त, अनि रोजगार पनि भएको छ गाउँलेहरूको लागि चाहिँ होइन। अनि तर खानको लागि यसो कहिलेकाहीँ खोजौँ, खानको लागि लिएर खोज्न आऊँ न त भन्नु चाहिँ फेरि पिटिकै पाइँदैन। यहाँ पनि छ टक्क टक्क टक्क। फाइनली साथीहरू मेरो चाहिँ भारी पुगिसक्यो, भारी पुग्यो साथीहरू, भारी पुग्यो। अब चाहिँ हामी घर जान्छौँ, घरमा गएर अनि फेरि घरको काम गर्छौँ। जाउँ हौ। यो मौसम साथीहरू देख्न सक्नुहुन्छ फेरि अर्को नमस्ते झरना कोलुङ झरना होइन, अघिको चाहिँ नमस्ते झरना, यो चाहिँ रहेको छ हाम्रो जातेको कोलुङ झरनाको ब्रान्च। यो चाहिँ ब्रान्च हो साथीहरू कोलुङ झरनाको होइन। अनि यहाँ चाहिँ यस्तो दामी छ, मलाई पनि वाउ क्या दामी देखेको।
अहिले म त
आमाउ आमाउ। कुनै दिन चाहिँ कोलुङ झरनामा चाहिँ गएर पौडी खेल्ने चाहिँ एउटा रहर इच्छा छ होइन। अहिलेसम्म जातेमा बसेर कोलुङ झरना चाहिँ देखेको छैन। कोलुङ झरनाको चाहिँ ब्रान्च है साथीहरू, यो ब्रान्च शाखा। उहाँ चाहिँ अघिदेखि यहाँ पसेर पौडी खेल्छु पौडी खेल्छु भनेको भने हुनुहुन्थ्यो कि, अनि यो त अब फोहोर पानी हो नि त, अनि त्यही भएर नो नो भनेको। अनि मैले अस्ति नै माथि टेक्रा जाउँ न भन्दा चाहिँ हिँड्नु सक्नुहुन्न, मान्नुहुन्न।
उमा अनि के हिजो के म कुलोमा पानी लाउनु गएको थिएँ होइन, बोरामा त के थियो यत्रो यत्रो थियो होइन, अनि यत्रो टमक्कै बाँधेको थियो, कस्तो गनाएको थियो
ला अनि ला
कुलोमा। मेरो पालो यत्रो पानी आएर थियो, मेरो पालो मैले पनि बगाइदिएँ। अनि त्यहाँ
ला के थियो होला नि
के थियो होला त्यो कुखुरा सुखुरा थियो कि कस्तो गनायो कि भरे त त्यो पोकामा पो रहेछ।
जङ्गलको बिच बाटोमा, बिचमा चाहिँ नभनौँ अब बिच बिचमै छौँ। यहाँबाट हेर्दा गाउँ पनि देखिन्छ, अनि यता चाहिँ जङ्गल छ, अनि यता चाहिँ गाउँ छ, अनि यहाँ चाहिँ हामी छौँ। अनि यहाँ यसरी यो पानीको छेउमा यसरी बस्दाखेरि चाहिँ यसको चाहिँ उयो शीतल आउँदो रहेछ क्या साथीहरू, अनि एकदम शीतल भइरहेको छ।
ल जाउँ न।
अब चाहिँ जानुपर्ने हुन्छ। मैले चाहिँ होइन साथीहरू यहाँनिर बसेको बेलामा कपाल सपाल खोलेर होइन एउटा टिकटक पनि बनाइसकेँ। अनि यहाँनिर चाहिँ हाम्रो सब्जी पनि खोजिसक्यौँ। अनि अब चाहिँ हामी चाहिँ सुई यतातर्फ जान्छौँ घरतर्फ। अनि घरको काम गर्छौ है, घरको काम गर्छौ।
यहाँ बाजेको कपाललाई
तुमको भी है खबर मुझको भी। साथीहरू आज चाहिँ मेरो दिनचर्या चाहिँ त्यस्तै नै भयो होइन। अनि सो अहिले चाहिँ म त्यो निगुरोलाई चाहिँ ल्याएर यहाँनिर पकाउँदै पनि छु। अनि मेरो लास्ट अब भिडियो पनि लामो भइसक्यो होइन, अनि त्यस्तै नै भयो, त्यस्तो खासै केही पनि गरिएन। सो अनि मेरो 700 अराउन्ड 700 युट्युब फ्यामिलीलाई चाहिँ फेरि पनि म thank you so much भन्न चाहन्छु। अनि भिडियो लामो भयो, सो यहाँसम्म हेर्दै हुनुहुन्छ भने do not forget like, comment, share and subscribe. अनि आज चाहिँ मेरो भ्लग चाहिँ बिहानदेखि नै पुरै लेजी लेजी टाइपको भएको छ होइन, किनभने आज मलाई खै के भएको बिसन्चो बिसन्चो सन्चो नभए जस्तो फिल भइरहेछ। अनि अल्छी त्यस्तो भइरहेछ क्या, के भएको होइन, अनि खै के भएको भन्नु म त्यस्तै फिल भइरहेछ, लेजी लेजी टाइपको, अल्छी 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 भइरहेछ। अनि मेरो भ्लग चाहिँ बिहानदेखि नै अल्छी अल्छी टाइपको भएको छ आजको भ्लग चाहिँ होइन। अनि आशा छ हजुरहरूले चाहिँ यस्तै भिडियो भए पनि स्वीकारिदिनुहुन्छ भनेर। अनि साथीहरू भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ फुल वाच गरेर मात्रै छोड्नु है, किनभने मेन राम्रो राम्रो भिडियोहरू त भित्रभित्र हुन्छ नि त, त्यसैले फुल वाच गर्न पनि नबिर्सिनु होला। अनि यति भन्दै चाहिँ आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, bye bye, love you all. अनि अराउन्ड 700 फ्यामिलीलाई पनि धेरै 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 धन्यवाद। Bye bye.